जय मसीह। आज मंगलबार अप्रिल 28 तारिक वैशाख 15 गते। आजको शीर्षक रहेको छ जब स्वर्ग र पृथ्वी हराउँछन्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, यस संसारले अहिले सामना गरिरहेका केही घटनाहरू साँच्चै भन्नुपर्दा प्रलय जस्तै देखिन्छन्। सायद तपाईको जीवनमा भइरहेका केही कुराहरू पनि त्यस्तै प्रलयजस्ता महसुस भइरहेका होलान्। तर यी सबै बीच पनि हामी मध्ये प्रत्येक आज बिहान फेरि अर्को दिनको सामना गर्नका लागि उठ्यौं। प्रलयको अवधारणा अन्तको समय, सिर्जना वा सृष्टि गरिएका कुराहरूको विनाशसँग सम्बन्धित छ। अहिले विश्वव्यापी व्यवस्था परिवर्तनशील अवस्थामा छ। एक सेकेन्ड पछि यहाँ के हुँदैछ भनेर कसले जान्दछ? तर मूल ग्रीक शब्द अपोक्लेप्सिसले वास्तवमा रहस्यको प्रकट हुनु, खुलासा गर्नु, लुकाइएको सत्यको उद्घाटन हुनु भन्ने अर्थ राख्छ। त्यसैले म सोच्छु कि यी अस्थिर घटनाहरूले तपाई र मलाई के सिकाउन खोजिरहेका छन्। जब तपाई यस विषयमा सोच्नुहुन्छ, येशू आफैले आफ्ना चेलाहरूको प्रलय सम्बन्धी प्रश्नहरूको उत्तर दिनुहुँदै मत्ती 24:35 भन्नुभएको शक्तिशाली शब्दहरू याद गर्नुहोस्। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैनन्। कहिलेकाहीँ यस्तो लाग्छ मानौ तपाईको खुट्टा मुनिको जमिन नै हल्लिरहेको छ। तपाईले सधैँ स्वाभाविक मानेका कुराहरू भत्किँदैछन् र तपाईले सधैँ सत्य ठानेका कुरा अचानक शंकास्पद जस्तो देखिन थाल्छन्। त्यस्तो अवस्थामा मेरो प्रार्थना तपाईको लागि यो छ, तपाईले येशूले भन्नुभएको कुरा सम्झनुहोस्। जब उहाँका चेलाहरूले ठूला प्रश्नहरू उठाएका थिए, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैनन्। प्रिय मित्रहरू, येशूले तपाईलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईका पापबाट बचाउन आफूलाई बलिदान गर्नुभयो। उहाँले तपाईलाई नयाँ जीवन दिन पुनरुत्थान हुनुभयो अनि एक दिन उहाँ तपाईलाई आफ्नो साथ सदाका लागि उहाँको घरमा लैजानको निम्ति आउनुहुनेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।